विक्रम सम्वत २०८२ साल नेपाली सुन बजारको लागि यो वर्षलाई सायदै कसैले बिर्सन सक्ला। यो एउटा यस्तो वर्ष थियो जहाँ बजारले सबै अनुमानहरूलाई पछाडि छोडिदियो, लगानीकर्ताहरूलाई चकित बनायो र यस्तो उथलपुथल देखियो जुन सायद पहिले कहिले देखिएको थिएन।
ल त, कुरा के हो त? आखिर त्यो 10 महिनाको अवधिमा यस्तो के के भयो जसले सुनको भाउलाई आकाशमा पुर्यायो र फेरि एक्कासी जमिनमा झारिदियो? आजको यो विश्लेषणमा हामी यही रहस्यको पर्दा खोल्नेछौँ।
सबैभन्दा पहिले त्यो आँकडा हेरौँ जसले सबैलाई चकित बनायो। माघ 15 गते छापावाल सुनको भाउ पुग्यो एक तोलाको, सुन्नुहोस् है, 3,39,300 रुपियाँ। कल्पना गर्न सकिन्छ? नेपालको इतिहासमै यो अहिलेसम्मकै सबैभन्दा उच्च मूल्य थियो। एउटा यस्तो रेकर्ड जसले बजारमा तरङ्ग नै ल्याइदियो। तर कथा यहीँ सकिँदैन। त्यो ऐतिहासिक उचाइमा पुगेको केही दिनमै बजारमा त भूकम्प नै गयो भन्नुपर्छ। कै दिनमा 19,000 रुपियाँले भाउ तल झर्यो। सोच्नुहोस् त, यही नाटकीय उतार चढाउले नै त हो २०८२ साललाई सुनको लागि यति अविस्मरणीय बनाइदिएको।
पहिलो खण्ड, अकल्पनीय मूल्य यात्रा। अब प्रश्न उठ्छ, सुनको भाउ त्यो तहसम्म आखिर कसरी पुग्यो त? आउनुहोस्, यो अकल्पनीय यात्रालाई अलि नजिकबाट हेरौँ है त।
यो समयरेखाले कथालाई झनै प्रष्ट पार्छ। हेरौँ है त, वर्षको सुरुवातमा वैशाखमा भाउ थियो करिब 1,84,000। असारसम्म आइपुग्दा यसले 2 लाखको त्यो मनोवैज्ञानिक बिन्दु, एउटा महत्त्वपूर्ण आँकडा छुन लागेको थियो। असोजमा 2,16,000 पनि पार गर्यो। अनि त्यसपछि आयो माघ 15, जब भाउले सिधै 3,39,000को चुचुरो छोयो। तर त्यो उचाइ धेरै समय टिकेन। त्यसको मात्र 3 दिनपछि भाउ फेरि झरेर 3 लाखमा आयो। अब यो तालिकामा भाउ बढेको गति हेरौँ न, निकै चाखलाग्दो छ। सुरुका महिनाहरूमा वृद्धि अलि स्थिर, आफ्नै गतिमा थियो। तर मङ्सिर र पुसमा हेर्नुहोस्, बजारले बुलरन समात्यो। बुलरन भनेको के हो भने जब बजार एक्कासी तीव्र गतिले लामो समयसम्म माथि जान्छ। अनि माघमा त कुरै नगरौँ, एकदमै अस्वाभाविक, अकल्पनीय उछाल आयो, जसलाई पछि एउटा ठूलो गिरावटले पछ्यायो। दोस्रो खण्ड, मूल्य अकासिनुका 5 कारण। त्यसो भए यो सबैको पछाडिको कारण के थियो त? केले गर्दा भाउ यसरी आकाश छुन पुग्यो? अब हामी पर्दा पछाडिका ती 5वटा मुख्य कारकहरूको बारेमा कुरा गर्नेछौँ।
ती 5 कारणहरू हुन् विश्वव्यापी भूराजनीतिक तनाव, अमेरिकी केन्द्रीय ब्याङ्कको नीति, अन्य देशका केन्द्रीय ब्याङ्कहरूले सुन किन्नु, नेपाली मुद्राको अवमूल्यन अनि भन्सार शुल्कमा आएको परिवर्तन। ल, एक एक गरेर बुझौँ है त। पहिलो कारण हो सेफ हेभनको अवधारणा। यो भनेको के हो भने जब संसारमा युक्रेन युद्ध जस्तो, मध्यपूर्वको तनाव जस्तो अनिश्चितता बढ्छ नि, त्यतिबेला लगानीकर्ताहरू आफ्नो पैसा सुरक्षित राख्न सुनतर्फ लाग्छन्। किन? किनभने सुनलाई यस्तो अस्थिर समयमा पनि मूल्यवान मानिन्छ। २०८२ सालमा भएको पनि त्यही हो। संसारभर सुनको माग एक्कासी बढ्यो।
दोस्रो कारण, अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भको नीति। एकदम सरल भाषामा भन्नुपर्दा जब फेडले ब्याजदर घटाउने सङ्केत दियो, अमेरिकी डलर अन्तर्राष्ट्रिय बजारमा कमजोर हुन थाल्यो। अनि एउटा नियम जस्तै छ, जब डलर कमजोर हुन्छ, सुन बलियो हुन्छ। यसले गर्दा संसारभरिका लगानीकर्ताहरूका लागि सुन झनै आकर्षक बन्न पुग्यो। तेस्रो, र यो चाहिँ एकदमै महत्त्वपूर्ण कारण, चीन, भारत, रुस जस्ता ठूला ठूला देशका केन्द्रीय ब्याङ्कहरूले अमेरिकी डलरको विकल्प खोज्दै धेरै ठूलो परिमाणमा सुन किनेर आफ्नो सञ्चित बढाउन थाले। सोच्नुहोस् त, यति ठूला देशले एकैचोटि सुन किन्न थालेपछि के हुन्छ? विश्व बजारमा सुनको माग एक्कासी चुल्यो र मूल्यमा सिधै असर पर्यो।
अब हाम्रै देशभित्रका कारणहरू पनि हेरौँ। चौथो कारण, नेपाली मुद्राको अवमूल्यन। अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँ कमजोर भयो। यसको सीधा असर के भयो भने विदेशबाट आयात गरिने सुनको लागत आफै बढ्यो, जसले गर्दा स्थानीय बजारमा सुन झन महँगो भयो। र पाँचौं कारण, भन्सार शुल्क। सरकारले सुन आयात गर्दा लाग्ने भन्सार शुल्कमा पनि केही हेरफेर गर्यो। यसले पनि स्थानीय बजारको मूल्यलाई आफ्नो ठाउँबाट प्रभावित गर्यो। हो, यही सबै अन्तर्राष्ट्रिय र राष्ट्रिय कारकहरू मिलेर नै सुनको भाउलाई त्यो ऐतिहासिक तहसम्म पुर्याएको थियो।
तेस्रो खण्ड, चाँदीको समानान्तर कथा। तर यो कथा सुनको मात्र थिएन है। सुनको छायामा चुपचाप चाँदीले पनि २०८२ सालमा आफ्नै रेकर्ड बनाइरहेको थियो।
ल, चाँदीको यो समानान्तर कथालाई पनि एकचोटि हेरिहालौं। हो, चाँदीले पनि धेरैलाई चकित बनायो। यसले प्रति तोला ७,५०५ रुपैयाँको अहिलेसम्मकै उच्च रेकर्ड बनायो। सुन जस्तै चाँदीको लागि पनि यो साल एकदमै अविश्वसनीय नै रह्यो।
तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ। सुन र चाँदीको भाउ बढ्नुको कारण अलि फरक छ। सुनको मूल्य बढ्नुको मुख्य कारण सेफ हेभन लगानी हो। तर चाँदीको मामलामा मुख्य कारण हो औद्योगिक माग। खास गरी इलेक्ट्रिक गाडी र सोलर प्यानलको उत्पादन धेरै बढ्यो, जसले गर्दा चाँदीको माग पनि आकाशियो र भाउ माथि लाग्यो।
चौथो खण्ड, अबको बाटो। ल, यो सबै उतार चढाव र विश्लेषणपछि अब अगाडिको बाटो के त? यो ऐतिहासिक सालले हामी जस्ता लगानीकर्ताहरूलाई के सन्देश दिन्छ होला?
यहाँ तीनवटा मुख्य सन्देशहरू छन्। पहिलो, फोमोबाट बच्ने। फोमो भनेको फियर अफ मिसिङ आउट, यानि केही छुट्यो कि भन्ने डर। जब भाउ आकाशिएको हुन्छ, अरू सबैले किनेको देखेर आतुरिएर किन्नु धेरै नै जोखिमपूर्ण हुन्छ। दोस्रो, सुनलाई छोटो अवधिको नाफाको लागि मात्र नहेर्ने। यसलाई कम्तीमा 3देखि 5 वर्षको दीर्घकालीन लगानीको रूपमा हेर्नु पर्यो। र तेस्रो, यो कुरा याद राख्ने कि बजार सधैँ माथि मात्र जाँदैन। मूल्यमा हुने यस्ता करेक्सन्स यानि गिरावट एकदमै सामान्य कुरा हो।
संक्षेपमा भन्नुपर्दा २०८२ साल लगानीकर्ताका लागि एकदमै चुनौतीपूर्ण र एकै समयमा धेरै नाफामूलक पनि रह्यो। जसले सही समयमा सही निर्णय लियो, उनीहरूले धेरै फाइदा गरे, तर जसले आतुरिएर काम गरे, उनीहरू जोखिममा परे।
अन्तमा एउटा प्रश्न छोडेर जान चाहन्छु। २०८२ सालमा देखिएको यो बजारको भूकम्प, यसलाई एउटा नयाँ अवसरको रूपमा हेर्ने कि आगामी दिनहरूका लागि एउटा चेतावनीको रूपमा, यसबारे सोच्नुहोला।